भएको होइन?
साङसाङ साङसाङ त आज कति खुसी छ। यो त आमा मामा फुपूसँग, फुपूले त सधैँ भात खानु मात्रै कुदाउँथ्यो। आज चाहिँ अब गोदावरीको फुलमा हिरोनी, दुई हिरोनी भएर, ठुलो फुपू हिरोनी, सानो भदैनी हिरोनी भएर जाँदैछ।
यता।
ऊ साङसाङ मम्मी, आज यसलाई फुपू मात्रै चाहिरहेछ।
ठिक छ, यही राम्रो छ। मलाई छोड्दै छोड्दैन नि त होइन अनि त। यता हेर त साङसाङ। ओ ल, उसको दादाको क्याप।
ओ मम्मी यता।
ल, कस्तो दामी देखेको क्या। ओ रुने मान्छे आउने, यता आउने कि नआउने? यस्तो खिच्नु पर्यो है। यस्तो दामी भ्यूहरू देख्यो, क्लियर।
अहिले चाहिँ रुयो।
अँ, यहाँ रुने मान्छे गयो। ओ उइ, अझै रुने मान्छे गयो।
मम्मी।
हामी चाहिँ एकैछिन यहाँनिर पोक्ला पनि जाने अरे, त्यही भएर यहाँ पर्खेर बसेको। ओ, पानीबाट यस्तो क्लियर भ्यूहरू देखिरहेको छ कि है, दामी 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 देखिरहेको छ, एकदम ग्रिनरी होइन। अनि हाम्रो साङसाङ चाहिँ हल्ला गर्दैछ यहाँनिर खै। आची हेर त कस्तो, हेर त कति दामी जङ्गलहरू, हेर त पर जङ्गलहरू, पहाडहरू दामी देखेको छ है। ल, यहाँ एकछिन गाडी रोकेर चाहिँ अब हामी पोक्लालाई पर्खेर, पोक्ला दिदीलाई पर्खेर जानेछौँ है त। खोइ कता जानुभयो दिदीहरू? त्यता हुनुहुन्छ दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। पानी पर्छ जस्तै छ। आज चाहिँ हामी लागेको यो गोदाबारी लागेको है त। यहाँ हुनुहुन्छ दिदीहरू चाहिँ। ल बाख्राहरू हो, बाख्रा मे मे बाख्राको पाठा। के गरेको साङसाङ भन त? साङसाङले आज खुल्ला ठाउँ भएर एकदम ऊ भइरहेको छ। एकछिन दिदी पर्खिन्जेल चाहिँ खुल्ला ठाउँमा हिँड्नलाई। के रहेछ तिम्रो स्कुल बस हो? पछि स्कुल जाने पो त तिम्रो स्कुल बस जस्तै रहेछ होइन? नभए पनि यता आउनु चाहिँ रमाइलो क्या, अब कस्तो दामी क्या सिन चाहिँ। I was craving for this scene. यतातिर आउँदा चाहिँ यस्तो रहेछ है दामी गाउँ। अस्ति मैले खिचेको गाउँहरू यिनीहरू नै हो कि जस्तो लाग्यो, होइन पल्लोपट्टिको त्यो त। यस्तो मजाको ठाउँमा घर अनि यस्तो सिनहरू, पहाड। OMG, oh my God, यो गोदावरी एरिया चाहिँ दामी छ है, ग्रिनरी। जुकाले टोक्छ है साङसाङ, जुकाले टोक्छ है, सर्पले टोक्छ नि बेबे बेबे। यहाँ बस्न त कस्तो रमाइलो होला है, ऊ त्यो पारी पारी बस्नलाई नि।
अन्त पहिला त
यहाँ सबै बस आउँछ, बसहरू। कति धेर भएछ हौ म नआएको नि, पहिले आएको, अहिले त छैन। धेरै भयो, 6, 7, 8, 9, 10 वर्षै भयो होला। मैले पो बाटो बिर्सिसकेको रहेछु त। यहाँ चाहिँ आएको थिएँ, यहाँको बस्तीमा, यो सुकुम्बासी बस्ती हो नि त। यहाँ चाहिँ एकपटक अफिसमा काम, अफिसबाट दुई तिन पटक चाहिँ आएको थिएँ। अँ, यो सुकुम्बासी बस्ती हो यहाँको यो।
बाटो त्यहाँ बन्द छ।
ल, अहिले त बनाउनु पऱ्यो नि त। रङ टर्न लिएर चाहिँ अब फेरि गाडी चाहिँ यता फर्काउने बेला भयो कि, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर हिँड्दै हिँड्दै यहाँ अलिकति चाहिँ बाहिर चाहिँ गाडी ब्याक गर्दै हुन्छ। अनि हामी चाहिँ हेर्दै हेर्दै फेरि यहाँदेखि यता गेटतिर जाने बाटोतिर जाँदैछौँ है त। आज पानीले चाहिँ बिजोगै बनाउँछ भन्ने चाहिँ थाहा भइसक्यो कि यस्तो भइरहेछ। यतिखेर आउने रहर गर्नेलाई। ल आयो है, बाटो घुमेर पनि रङ टर्न लिएर पनि राइट टर्नमै आयो है, राइट ठाउँमा चाहिँ आइयो। ल अब चाहिँ यहाँनिर टिकट सिकट लिएर चाहिँ हामी गर्छौँ। यहाँनिर दिदीहरू आउँदै हुनुहुन्छ होइन। अब म चाहिँ यहाँनिर टिकट लिनलाई चाहिँ यतातिर जानु पर्यो है त। ल, टिकट पनि पायो, हामी प्रवेश पनि गऱ्यौँ है त। ल, दामी छ। ल, यहाँदेखि चाहिँ ओ ल, आज चाहिँ तपाईँहरूलाई चाहिँ यो गोदावरी बोटानिकल गार्डनबाट चाहिँ तपाईँहरूलाई मैले स्वागत गरेँ। ल, सुरुमै कस्तो दामी फुलहरू फुलेको रहेछ है त। फुलहरू फुलेर त्यसले फुल टिप्छ है। फुलहरू जरिमानामा परिन्छ है सुरुमै। जरिमानामा। खै एउटा ल्याऊ त, म एउटा बोक्छु। दिदी नानी एकछिन सम्हालिदिनुहुन्छ होला। म त आज यहाँनिर वा दामी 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 छ है त। यहाँदेखि चाहिँ हामी चाहिँ यस्तो
गाडी हिँड्दैन नि त भित्र त।
अँ, हिँडोस् हिँडोस् मजाले। अँ, तर पानी चाहिँ पर्छ जस्तो छ है। पानी चाहिँ पर्छ। साङ कता यो त बाटो फर्केर हैरान बनाउँछ है। ल, यहाँ चाहिँ आउनको लागि मलाई यति मन लागिरहेको थिएन कि यो ग्रिन, यो जङ्गल, यहाँको प्लान्ट्सहरू होइन सम्झिँदाखेरि चाहिँ, यहाँको खोलाहरू सम्झिँदा चाहिँ, अनि म चाहिँ अस्तिदेखि आउँ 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 भनेर मैले चाहिँ सोचिराखेको थिएँ। एक्लै भए नि आउनु पऱ्यो भनेर सोचिराखेको थिएँ। तर दिदीलाई ठिक्क भनेको, दिदीले अर्कोजना भाइ पनि, प्रताप भाइ लाई पनि भन्नुभएछ, उहाँ पनि फ्री हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ यता यो बोटानिकल गार्डन गोदावरीतिर चाहिँ आएका छौँ होइन। यहाँ चाहिँ नेपालको के भन्छ, यो नेपालको बोटानिकल गार्डन चाहिँ यही है। दामी छ, पानीहरू मजाले बगिराखेको छ खोला, यस्तो मजाको। यहाँनिर आइपुग्दा चाहिँ मलाई चाहिँ हाम्रो गाउँमै आइपुगेको जस्तै लाग्छ क्या। उयो पारीको त्यो के भन्छ, हाम्रोतिर चाहिँ यसलाई बाख्रालाई घाँस काट्थ्यौँ हामीले, यो ढोक्रे झार कि के भन्छन् क्या, कलर चाहिँ डिफ्रेन्ट छ। हाम्रो चाहिँ सेतो कलरको मात्रै पाउँथ्यो, यहाँ चाहिँ मजेन्ता मजेन्ता कलरको चाहिँ पाउँदो रहेछ होइन। यस्तै सेम यस्तै छ हाम्रो गाउँ चाहिँ। अनि गाउँमा चाहिँ आएको जस्तै फिल हुन्छ यहाँनिर आउँदा चाहिँ। हामी चाहिँ आज शनिबार, खासमा चाहिँ शनिबार आउने भनेर चाहिँ प्लान गरिराखेको, फेरि शनिबार चाहिँ अलिकति भिड हुन्छ होला भनेर आजको के भयो थर्सडे नै आएको यहाँनिर। अनि र अनि आज बिदा नहुँदा नि हल्का हल्का मान्छेहरू चाहिँ हुँदो रहेछ नि। ल, दामी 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 ठाउँहरू। म त यहाँको हरियाली देखेर म त मरेँ। फर्न गार्डनमा एकपटक जानु पऱ्यो है। म चाहिँ यहाँ पहिला पहिला के भन्छ हाम्रो बहिनीहरूसँग, हाम्रो स्मृति अनि मन्जुहरूसँग चाहिँ आएको ठाउँ यहाँनिर कस्तो कस्तो भयो होला है। यहाँ त जुका पनि लाग्छ होला भाइ, जुका पनि लाग्छ होला। अनि ओ म कत्रो ठुलो फिलोडेन्ड्रन हौ, ओ my God, यो चाहिँ मैले पनि ल्याएर रोपेको छ। कत्रो बडीमानको फिलोडेन्ड्रन हो। यहाँ थियो क्या फर्न रहेछ। उनीहरूको कलेक्सन चाहिँ होला यहाँनिर। यहाँनिर यस्तो यस्तो छ। यहाँनिर यहाँको पुल, काठको पुल, खोला। यो चाहिँ घरमा बसेर भोलि पर्सि पनि हेर्नलाई क्या, ग्रिनरी ठाउँहरू हेर्नको लागि चाहिँ। र मैले यहाँ चाहिँ पिकनिक, ड्राई पिकनिक आएको रहेछ। यहाँ चाहिँ पिकनिक आउने ठाउँ पनि यही, डेटिङ स्पट, पिकनिक स्पट, घुम्न आउने सबै यहाँनिर सबै स्पटै यहीँ छ है। दामी छ। परेवाहरू पनि यहाँ रमाइरहेछन्। यहाँनिर मजाले यहाँनिर चाहिँ एक हुल चाहिँ सङ्गीत प्रेमी एक हुल रहेछ नि यहाँनिर चाहिँ। हाम्रो टोली चाहिँ त्यहाँ पुगिसकेको छ है। यसले के देख्यो? यहाँ किरा देख्यो भने पनि यो त डराएर यता पो भाग्छ है। खै के देख्यो है? के छ? ए ऊ हेर त यहाँनिर के हो यो? ए यहाँ त यस्तो रहेछ नि त, किरा रहेछ। के रहेछ? किरा रहेछ, डराउँदैछ। कहाँ हिँडेको? साङसाङ, यो साङसाङले त हाँस उठाएर मार्यो। ओ साङसाङ, ओ साङसाङ।
साङसाङ।
यहाँनिर बहिनीहरूको खाजा सबै खाइदिएर एकैबाट त फेरि सिधै हानेर आएको त हो। साङसाङ अब अधायो होला हो, भयो ल, नखाऊँ ल।
भयो।
चिनेको हो, घर छेउको दिदी हो। हँ? अनि मलाई नि वास्ता छैन त नि।
ओ के है?
सिधै आएर।
मेरो अघि उता बहिनी आउँदा पनि सँगसँगै आएर यता आउनै खोजिरहेको थियो, बहिनीले जबरजस्ती लगेको कि।
लड्छौ कि, ख्याल गर है।
त्यो चिप्लो हुन्छ र।
चिसो पानीमा डुबुल्की मार्ने रे दिदी बहिनी, दिदी बहिनीहरू। चिप्लिन्छ है, याद गर नि।
यो गलिरहने त्यही भनेर मैले चाहिँ बरु बस भनेको। ढुङ्गा चाहिँ चिप्लो हुन्छ।
उसको नाना चाहिँ के अरे नभिजोस् ल, आज ल्याएको छैन मैले अर्को।
त्यसलाई नि डुबा।
बस्छ है त्यो त एकैपल्ट फेरि।
तल पनि नबस नि।
एकैपल्ट बस्न खोज्छ यो। डराउँदैछ। डाइपर लाउने केटी।
पानी त्यो नेचुरल पानीतिर तर एकछिन डुबा भनेको त। साङ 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 आमे आमे। हो स्याबास, ल धन्न चपक्क बसे। तल भुइँ टेकेन हौ यसले, भुइँ हो ल।
ल गुड।
ज्ञानी ज्ञानी।
Good good.
त्यो त थाहा पाउनुपर्छ ल।
अहिले बस्छ त्यो त फेरि, बस्न खोज्छ क्या।
उता पुरा हिँड्छु भन्दैछ।
बस्छ है। ल यहाँको यो काठको पुल। ओ हलिन्छ कि क्या हो? हलेको त होइन होला। ओ पानीमा खेल्ने मान्छे। हँ? यहाँ त प्लान्टहरू नै छैन, त्यतिकै ट्याक्क ट्याक्क राखेको मात्रै रहेछ क्या। हेर न डस्टबिन यहाँ छ, मान्छेहरूले चाहिँ कस्तो रिस उठ्नेहरू भने यस्तरी फालिदिइराखेको छ क्या। बानी चाहिँ साह्रै नराम्रो। ल यहाँ चाहिँ एकदम भाइरल पुल रहेछ है यो चाहिँ। यहाँ चाहिँ हाम्रो पोक्ला जुत्ता लाउनलाई रेडी छ।
यो चाहिँ कस्तो राम्रो ठाउँ छ।
मलाई यहाँनिर आउन यति मन लागेको होइन है, आउँ आउँ लागेर अनि ठ्याक्क दिदीलाई भनेको, दिदीले प्रताप भाइलाई भनिहाल्नु भएछ। पानी कस्तो दामी कुलो पानी दामी बगिराखेको छ है। यो चाहिँ म सबै रेकर्ड गरेर राख्ने, किनकि भोलि पर्सि यो आफै हेर्दै बस्नु क्या यो भिडियो चाहिँ। यस्तो हुन्छ नि त। यहाँनिर चाहिँ के छ, यो चाहिँ कता कता के के छ भनेर चाहिँ टक्क देखाएको छ है। खै कहाँ छ टलेस्ट ट्री यो?
खै अब यता छ एरोमा।
ल यहाँ चाहिँ साङसाङ र म यतातिर छौँ। अनि अब चाहिँ यहाँदेखि गएर चाहिँ माथि अब बोटानिकल त्यो खै के गार्डन साइडतिर चाहिँ जानुपर्छ होला। अब यहाँदेखि चाहिँ अहिले चाहिँ हामी यहाँनिर यसो अलिअलि ड्राई फ्रुट्सहरू के के ल्याएको थियो, अनि त्यो पनि खायौँ। अनि दिदीहरू चाहिँ पर हुनुहुन्छ, अनि हामी दुईजना चाहिँ यता छौँ। छाङ छाङ प्रिन्सेस ट्री अरे हौ। ल प्रिन्सेस ट्री चाहिँ यहाँ हुनुहुन्छ है। प्रिन्सेस ट्री यहाँ चाहिँ यो चाहिँ हेर यति महँगो महँगोमा किन्नुपर्छ क्या। यो के अरे एलोकेसिया भन्छ, हाम्रोतिर चाहिँ सुँगुरलाई चारो बनाउँछन् कि।